यो तपाईँले जिते सरह हो भन्छौँ कि यो तपाईँले जिते सरह हो भन्छौँ कि त्यसमा कानुनी बाटो पनि छैन र नैतिक आधार पनि अरू रहँदैन।
सम्भावना कास्कीले जुन हिसाबले धरोटीमा छोड्यो, काठमाडौँले जुन हिसाबले धरोटीमा छोड्यो, रुपन्देहीले पनि धरोटीमा छोड्न सक्ने सम्भावना,
त्यो सम्भावना अब बलियो देखिया छ होइन। अब तथापि
इजलासमै सरकारी वकिलहरूले तपाईँ न्यायाधीशको रूपमा तपाईँ नबस्नुहोस् यो मुद्दामा, तपाईँले चाहिँ मुद्दामा थुन्चेक बहस चलिरहेको बेलामा परिवारलाई जिम्मा दिन तपाईँलाई मिल्छ भन्ने किसिमको प्रश्न उठ्यो भन्ने किसिमका कुराहरू पनि बाहिरिए। यस्तो यो चाहिँ के हो खास, यो कानुनी हिसाबमा कसरी अगाडि बढ्छ यी कुराहरू?
अब हेर्नुहोस्, यो चाहिँ मुद्दा पूर्वपक्षको लागि चाहिँ मुद्दा चलिराखेको अवस्थामा त्यो विशुद्ध न्यायालयको क्षेत्राधिकार हो। अब सरकारी वकिल अथवा हामीले माग गरे सबै कुरा हुन्छ भन्ने छैन। न्यायाधीशलाई चाहिँ अब आदेश गर्ने अधिकार छ होइन। अब व्यक्ति आउनु पर्यो। अब हामी त प्रहरीदेखि नै हेर्नुहोस् बाहिर राखेर अनुसन्धान गर्न पनि मिल्छ भने कानुन व्यवसायी हौँ, त्यो मिल्थ्यो पनि भन्ने कुरा दुईवटा अदालतको आदेशले पुष्टि पनि गर्यो। अब रूपन्देहीको हकमा नि न्यायाधीशले चाहिँ परिवार अथवा कानुन व्यवसायको जिम्मा लाउनु त्यो स्वाभाविक हो, उहाँलाई त्यो अधिकार छ। अब व्यक्ति टाइममा उपस्थित अब भएको पनि देखियो होइन। अस्ति जिम्मा लाएर फेरि हिजो आज आइसकेपछि, हिजो जिम्मा लाएर आज आइसकेपछि अब आज पनि त्यही होला होइन। जिम्मा लाउने त्यो जुन आदेश छ त्यो कायमै छ। र अब यसलाई चाहिँ सरकारी वकिल त हेर्नुहोस्, अब सरकारको पक्षबाट बहस गर्न हिँड्या हुन्छ, उहाँहरूले दोषी नै स्थापित हो, थुनामै राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्छ भनेकै हो नि। काठमाडौँ पनि भने हो, कास्की पनि भने हो, रूपन्देहीमा भन्नु त्यो व्यावसायिक अब कानुनको हिसाबमा त्यो स्वाभाविक हो उहाँले माग गर्नु। अब उहाँको मागको आधारमा न्यायाधीशले आदेश फैसला होइन दिने कुरा होइन। अब उहाँहरूको माग अब उहाँहरूको स्वाभाविक हो। अब त्यो प्रतिवादी बनाएर लगाए व्यक्तिलाई थुनामा गरौँ, अहिले जस्तो उच्च जानु त्यो उहाँहरूको स्वाभाविक हो, त्यो कानुनी हक हो। अब न्यायालयले कसरी लिन्छ मेन कुरा त मैले तपाईँका अगाडिका अन्तर्वार्ता पनि भनेको छु। अब त पुरै विशुद्ध यो न्यायालयको कोर्टमा पुगेको छ यो बल। अब न्यायालयले तथ्य प्रमाण हेरेर के किसिमको फैसला आदेश गर्छ त्यसलाई सिरोपर गर्नुको विकल्प कोहीसँग पनि छैन। अब त्यसमा चित्त नबुझ्दा माथिल्लो अदालत जाने हो, अब त्यसले फेरि अर्को खालको फैसला गर्नु पनि सक्छ। अब खतरा चाहिँ म यो अर्थमा खतरै हुन्छ मुद्दाहरू भनिरहेको छु। यो चाहिँ अब घाँटीमाथिको तरबार जस्तो हो, जुनसुकै बेला अब कुनै एउटा इजलासले अब अलि अर्को आदेश गरिदिनु पनि सक्छ, त्यसमा यही नै हुन्छ भन्ने त हामीले पनि भन्न सक्दैनौँ त्यो आदेश नआउन्जेल होइन। अब बाहिरबाट हेर्दा चाहिँ अब त्यो सरकारी वकिलले माग्नु, अब न्यायाधीशको सवालमा चाहिँ न्यायाधीशले त्यो मुद्दामा प्रत्यक्ष सरोकार राखेको छ अथवा त्यो मुद्दाका पक्षहरू अब सरकार त भएन, अब अर्को पक्ष अब रवि लामिछानेको नातेदार कोही न्यायाधीश पर्ने छ भने त्यो नैतिक हिसाबमा र त्यो कानुनको एउटा सर्वमान्य सिद्धान्तको आधारमा आफूको इन्ट्रेस्ट भएको मुद्दा नहेर्ने हो। अब सरकारी वकिलले माग गर्दैमा कुनै कानुन व्यवसायले तपाईँले हेर्न मिल्दैन भने भरमा न्यायाधीशले त्यो मुद्दा छोड्ने नहेर्ने भन्ने कुरा हुँदैन।
रवि लामिछानेको मुद्दामा जुन जिल्ला अदालतहरूले धरोटीमा छोडे, थुनामै पठाउन पर्थ्यो, उनलाई पूर्वपक्षमै पठाउनु पर्थ्यो भनेर जुन सरकारी वकिल कार्यालय उच्चमा जाने जुन तयारी गरिरहेछ गइरहेछ, बालकृष्ण खाँड काङ्ग्रेसका नेता कोमा चाहिँ सरकार नजाने, रविकोमा चाहिँ किन गयो भन्ने प्रश्नहरू पनि उठिरहेछन्। यसलाई चाहिँ कसरी हेर्नुपर्छ यो प्रश्नहरूलाई चाहिँ? यो जुन सरकारी वकिल कार्यालय पनि कुनै व्यक्तिको पक्षमा जाने, कसैकोमा नजाने, यो गतिविधिहरूलाई चाहिँ कसरी हेर्नुपर्छ?
अब यो यस्तो हुन्छ हेर्नुहोस्, यो कानुनको प्रक्रिया नबुझेका व्यक्तिले भन्ने कुरा हो नि। के छ भन्दा बालकृष्ण खाँडको हकमा चाहिँ जब सरकारी वकिलहरूले चाहिँ अथवा सरकारी पक्षले थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्छ भनेको थियो, त्यही आदेश भयो होइन। अनि सरकारी वकिल किन जानु पर्यो त? त्यो त बालकृष्ण खाँडहरू गयो नि त। बालकृष्ण खाँडहरू चाहिँ हामीलाई थुनामा राख्ने चाहिँ कानुन विपरीत भयो, त्यो आदेश बदर गरी पाऊँ भनेर पहिलाको अदालती बन्दोबस्तको 17, अहिले चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको 73 नम्बर बमोजिम उहाँहरू जानुभयो, उनीहरू गएपछि अदालतले बालकृष्ण खाँडलाई छोड्यो नि त होइन। त्यस कारण उच्चबाट
उच्चबाट, त्यसपछि फेरि सर्वोच्च जाने बाटो त थियो, त्यसमा चाहिँ किन रोकियो भन्ने प्रश्नहरू पनि उठिरहेछ।
थियो, त्यो थियो। त्यसपछि सुन्नु, सर्वोच्च जान पनि के छ भन्दा दुई तहको फरक फरक आदेश भएपछि सरकारी वकिल सर्वोच्च जान सक्थ्यो। अब त्यहाँ किन रोक्यो
त्यो नजान पाउने अधिकार पनि सरकारी वकिल कार्यालयमा हुन्छ।
लगभग उनीहरू चाहिँ जानै पर्छ, त्यो प्रतिरक्षा गर्ने सरकारी पक्षबाट लड्ने हिसाबले। त्यहाँ चाहिँ केही अब राजनीतिक अब महान्यायाधिवक्ताको अब केही गयो होला, अब मैले त्यो थाहा पाउन्न, तर उहाँहरू नजानु चाहिँ त्यो उहाँहरूको नि बदनियत हुन्छ, जानै पर्छ। किनभने उहाँहरूको ड्युटी भने चाहिँ सरकारको तर्फबाट उसलाई चाहिँ थुनाउने उहाँहरूको ड्युटी हो, होइन। सरकारको कानुन व्यवसायी भएर सरकारी वकिल लड्छन्, हामी व्यक्तिको कानुन व्यवसाय भएर लड्छौँ। त्यस कारण आफ्नो भूमिका उहाँहरूले निर्वाह गर्नुपर्छ। अब त्यो के निर्णय भयो त्यो सरकारी वकिल अब कार्यालय होइन, अब महाधिवक्ता कार्यालयको कुरा भयो, सर्वोच्च जाने फेरि जिल्ला सरकारी वकिल कार्यालय होइन, अब त्यो महाधिवक्ता कार्यालयले जान पर्ने भएको भएर अब उहाँहरू के निर्णय गरेर जानु भएन। तपाईँले भन्नुभयो जान पाउने नपाउने भन्दा पनि के छ भन्दा जुनसुकै मुद्दा हारिसकेपछि सरकार पुनरावेदन जान पाउने तहसम्म जान्छ र जानुपर्छ भन्ने मान्यता छ। अब कसरी प्रभावित किन गएन भन्ने कुरा चाहिँ त्यसको जवाब हामीले दिन सक्ने कुरा भएन। अब रवि लामिछानेको हकमा पनि अहिले सरकारले जान पाउने ठाउँ छ, होइन। मुलुकी फौजदारी कार्यविधि समिति 73 नम्बर पनि ऊ गइसक्यो र उच्च अदालतले पनि कैफियत प्रतिवेदन झिकाइसक्यो, होइन। अब उसले के आदेश गर्छ, होइन। अब उसले चाहिँ जिल्लाको सदर ठिक छ भन्ने आदेश गर्यो भने अब उसले उल्टाइदियो भने फेरि थुनामा बस्नुपर्ने कुरा पनि हुनसक्छ। त्यस कारण त्यो अदालतका तीन तहका अदालतका प्रक्रियामा चाहिँ हामीले प्रश्न उठाउन मिल्दैन, होइन। अब त्यो फेरि अब उच्चले चाहिँ रवि लामिछानेलाई थुनिदियो भने फेरि रवि लामिछाने पछि सर्वोच्च जान मिल्यो, होइन। अब उच्चले चाहिँ होइन जिल्लाको ठिक छ भने फेरि अब सर्वोच्च जान मिलेन, दुई तहको एउटै भएपछि चाहिँ सर्वोच्च जान मिल्दैन। अब यसमा तपाईँले उठाएको जस्तो बालकृष्ण खाँडको पक्षको सर्वोच्च किन गएनन् भन्ने कुरा चाहिँ त्यो उनीहरू उहाँहरू जान पर्ने थियो भन्ने कुरा चाहिँ देखिन्छ।
जुन हिसाबले पछिल्लो समय विभिन्न व्यक्तिहरू सहकारी प्रकरणमा छन्, उनीहरू चाहिँ अनुसन्धानभन्दा बाहिर रविलाई मात्रै एक कुरो टार्गेट गरेको जस्तो देखिन्छ। राजनीतिक पूर्वाग्रह पनि भनियो, यो लामो समय भनियो यो विषय पनि, र अहिले अदालती प्रक्रियामा छ। यो अदालती प्रक्रियालाई चाहिँ कसरी हेर्नुपर्छ? यो त लम्बिनी जस्तो देखिन्छ। उनको त जिल्लामा भर्खर 3टा जिल्लामा प्रक्रिया अगाडि बढेको छ, उनको पद पनि निलम्बन छ। उनी धरौटीमा छुट्दै गर्दा उनी संसदमा उपस्थित हुन पाउँछन् पाउँदैनन्?
अब संसदको कार्य सञ्चालन नियमावली अनुसार चाहिँ तपाईँको कुनै पनि मुद्दा थुन्सेको बहसबाट पूर्वपक्ष गऱ्यो भने मात्रै निलम्बन हुने उहाँहरूको त्यो नियमावलीको व्यवस्था हो। अब यसमा सम्पत्ति शुद्धिकरण पोखराको हकमा मुद्दा लगाइदिएको छ र सम्पत्ति शुद्धिकरणको व्यवस्था अनुसार चाहिँ कुनै पनि राष्ट्रसेवक पदमा रहेका व्यक्ति, यो चाहिँ विशेष गरी कर्मचारीहरू राष्ट्रसेवक पदमा रहेका हुन्छन् र उनीहरूलाई सम्पत्ति शुद्धिकरण मुद्दा लाग्छ भने उनीहरू काममा आउँदा अर्को बदमासी हुन्छ, किनभने त्यहाँ त बदमासी गरेर सम्पत्तिको दुरुपयोग गरेर मुद्दा लागेको हुन्छ, अकुत सम्पत्ति कमाएर मुद्दा लागेको हुन्छ भन्ने मान्यताले राखिया हो। अब अहिले यसलाई चाहिँ जसरी सभामुखज्यूले चाहिँ निलम्बन गरिसक्नुभयो टाँस गरेर, होइन। अब यसलाई उल्टिने बाटो अहिले म तत्काल चाहिँ देख्दिनँ, होइन। किन देख्दिनँ भने अब सभामुखले उल्टाइहाल्नुहुन्न आफ्नो निर्णय, फेरि अब सभामुख अब विपक्षी मोर्चाको उसलाई किन के सहुलियत देला र भन्ने एउटा देखिन्छ। र अब अदालतहरूको फैसला नहुनेजेल सम्पत्ति शुद्धिकरणको मुद्दामा अब त्यो संसद जान सक्ने देखिन्न, होइन। अब यो बरु राजसभाहरूले संसदमा यो कुरा उठाएर अब संसदले कुनै सभामुखले कुनै निर्णय गर्नुभयो भने चाहिँ त्यो उल्टिन नि सक्छ, होइन। अथवा अब तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दामा रिट क्षेत्राधिकारबाट गएर यो सम्पत्ति शुद्धिकरण मुद्दाबाट कुनै पनि माननीयलाई चाहिँ थुन्न पाइँदैन, कार्य सञ्चालन नियमावली भएको व्यवस्था अनुसार गर्नुपर्छ, अथवा हामी राष्ट्रसेवकभित्र पर्दैनौँ भनेर रिट गयो र अदालतले त्यो अनुसारको आदेश गर्यो भने मात्रै त्यो कुरा अगाडि बढ्ने देखिन्छ, नत्र अब सभामुखले आफ्नो निर्णय उल्टाउने अथवा अहिले तत्काल निलम्बन फुकुवा गर्ने अवस्था म देख्दिनँ।
जनतामा जुन किसिमले रवि सही या गलत, एमाले कङ्ग्रेसका समर्थकहरूले चाहिँ गल्ती नगरेर पुलिसले समात्छ, धरोटी दिनपर्छ, क्लिन चिट पाउँथे या सामान्य तारिकमा छुट्थे भन्ने किसिमले भाष्य क्रिएट गर्न खोजिरहन् भने रासोपाकाले अदालतले न्याय दियो, उनीहरूले त न्यायाधीशलाई पनि धन्यवाद, जुन हिसाबले प्रचारबाजी भइरहेछ नि, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, यसले मैले सुरुमा पनि भनिसकेँ, यो दुइटै चाहिँ अतिवाद हुन् र कानुन नबुझेका कुरा हुन्। यो स्वाभाविक प्रक्रिया हो। हामीले अरू क्लाइन्टको हकमा पनि अब कोहीलाई साधारण तारिक हुन्छ, कोहीलाई धरौटी हुन्छ, होइन, कोहीलाई थुनामा पठाउँछ, त्यो अदालतले तथ्य प्रमाण हेरेर गर्ने आदेश हो। त्यो आदेश उप चित्त बुझेन भने 73 नम्बर बमोजिम त्यो बेरितको आदेश बदर गरी पाऊँ भनेर जाने व्यवस्था छ, होइन, अर्को तहले हेर्छ। अब हामीले यहाँ बाहिरबाट मिल्यो मिलेन भन्नेको त्यसको किन अर्थ छैन भने अदालतले आफ्नो अधिकार अन्तर्गत तथ्य प्रमाण हेरेर गर्ने कुरा हो। त्यो चित्त बुझेन भने उच्च जाने, उच्चबाट सर्वोच्च जाने, तीन तहको छ। तीन तहले जब त्यसलाई ठिक भन्छ त्यसमा कानुनी बाटो पनि छैन र नैतिक आधार पनि अरू रहँदैन, होइन। अब अहिले काङ्ग्रेस एमालेकाहरूले दोषी नै हुन् भन्नु पनि त्यो स्वाभाविक छैन, किनभने तथ्य प्रमाणबाट स्पष्ट दोषी हुन् अथवा भागी जाने, कुनै अर्को घटना वारदात घटाउने, होइन, त्यो रवि लामिछानेको अवस्था भइदिए भए थुनामै पठाउँथ्यो। अनि रासोपाले भने जस्तो अब पूर्ण सफाइ होइन, तर एउटा राहत चाहिँ हो। रासोपा र रवि लामिछाने रासोपा पार्टीलाई राहत चाहिँ किन हो भने कुनै पनि मुद्दा थुनामा नबसी पूर्वपक्ष गर्न पाउनु भने हामी पनि क्लाइन्टलाई यो तपाईँले जिते सर हो भन्छौँ, किनभने मान्छे बाहिर भएपछि विभिन्न गतिविधि गर्न पाइयो पार्टीका, अनि मान्छे स्वतन्त्रतापूर्वक बोल्न हिँड्न पायो, होइन। अब मुद्दा बाहिर लड्न पाउनु भने चाहिँ एक हिसाबको जित हो, तर यो जितै चाहिँ होइन, किनभने मुद्दा फैसला हुँदा मैले अघि नै पनि भने अब अहिले धरौटी मागेको छ भने थुनामा जाने अवस्था नि रहन्छ, धरौटी मागेको छ भने फेरि साधारण तारिकमा के अरे छ भने पनि, साधारण तारिकमा छ भने पनि फेरि होइन सफाइ पाउने अवस्था नै रहन्छ।
सफाइ पाउने अवस्था पनि रहन्छ।
दुईटै अवस्था विद्यमान छ र यो मुद्दामा तथ्यमा प्रवेश गरेर बहस भएकै छैन। त्यसको त पहिला अब जीवी राईको हकमा पनि त्यो फरार अभियुक्तलाई अदालत पेश गर्ने प्रहरीको कर्तव्य बाँकी नै छ, होइन। अनि यो मुद्दाको प्रमाण बुझ्नुपर्नेहरू अब न्यायाधीशहरूले त्यो बुझ्दै जाँदा पूर्ण अङ्ग पुगेपछि फैसला हुनु त्यो 1-1.5 वर्ष 2 वर्ष यति नै भन्ने त हुँदैन, त्यो लाग्छ। त्यसकारण अब फेरि के छ भन्दा दोषी पनि हेर्नुहोस्, हामीले कानुनमा के व्यवस्था गऱ्यौँ भने कुनै अदालतमा मुद्दा विचाराधीन भइरहेको अवस्थामा त्यो दोषी भन्ने हुँदैन। अहिले जिल्लाबाट फैसला भयो, त्यो फेरि पुनरावेदनमा गएर विचाराधीन हुन्छ। एक पक्षले त हार्नेले त पुनरावेदनको म्यादभित्र त उच्चमा जान्छ, त्यो फेरि त्यहाँ विचाराधीन भयो। त्यस कारण यो अन्तिम हुने भने चाहिँ दुई तहको अदालतले दोषी देखाउनु पर्यो अथवा दुई तहको अदालतले सफाइ दिनु पर्यो, नभए सर्वोच्च गएर मात्रै टुङ्गिन्छ। त्यस कारण अब यो दुवै पक्षका भनाइ चाहिँ स्वाभाविक होइन नि, यो थुन्चेक प्रायोजनको बहस हो र थुन्चेकको आदेश हो, यो स्वाभाविक आदेशको रूपमा हामीले लिनुपर्छ।
जुन हिसाबले रवि लामिछानेलाई पक्राउ गर्दै गर्दा जुन प्रहरीले जुन तदारुकता देखायो या बल जबरजस्ती गर्यो भन्ने सुनिन्थ्यो र त्यही किसिमका गतिविधि पनि देखिन्थे, तर पोखरापछि काठमाडौँ आउँदै गर्दा जुन उनलाई सहुलियत दियो भनियो, घर परिवारको जिम्मा लगाएर काठमाडौँ समयमा पुग्नु भनेर मात्रै छोडियो, प्रहरीले त्यहीँभित्रबाट समात्छ है भन्ने जुन आकलन थियो त्यसलाई गलत सिर्जना गरियो। हिजो त अदालतले परिवारकै जिम्मा लगाइदियो थुन्च्यो, सरकार केही लोयल भयो कि यहाँ गठबन्धनभित्र पनि केही तलमाथि हुन खोजिरहेछ पनि भनिरहेछ।
होइन होइन होइन, त्यो हिसाबले होइन। प्रहरीले के छ भन्दा 90 दिनभित्र अनुसन्धान गर्न पाउने हकमा होइन, सम्पत्ति शुद्धिकरणको उसमा पोखराले गएर मैले त 89 90 दिन नभए मुद्दा दर्ता हुन पहिल्यैदेखि भनेको थिएँ। त्यसको दुईवटा आधार छ, हामी डे टु डे प्र्याक्टिसमा छौँ। एउटा त प्रहरीले हेर्नुहोस् लास्ट लास्टमा अभियोजन ल्याउँछ जब कानुनले बाध्यता पर्छ, अब उसले अनुसन्धान गर्न पाएर अब रवि लामिछानेको हकमा त किन मुद्दा चाँडो लिएर भन्ने पनि कोही भएनन् र अब पुरै टाइम लेखिदियो होइन। अनि जब अनुसन्धान गरेपछि त उसले पक्रिन पाउँदैन थियो होइन। अनि अदालत थुन्चेकमा उपस्थित गराउनुको लागि उसले पोखराले त राख्यो पनि 2 दिन होइन, थुन्चेकमा ल्यायो। त्यो हुँदा पनि अदालतको एक किसिमको अब धरौटी आदेश आइसकेपछि प्रहरीलाई पनि एउटा नैतिक दबाब के पऱ्यो भने जनस्तरबाट पनि कुरा उठिराखेको थियो, बाहिर राखेर अनुसन्धान गर्न मिल्छ भन्ने कानुनी प्रक्रिया प्रहरी प्रशासनलाई पनि थाहा थियो होइन। कतिपय कानुन व्यवसायले बाहिर राखेर गर्दा नि मिल्छ भनेर कुराहरू भयङ्कर रूपमा उठ्यो पनि होइन। दुइटै अवस्था चाहिँ गर्न सक्ने भएको भएर अहिले पछाडि अब लगभग कास्की जिल्लाले धरौटी छोडेपछि एक हिसाबको मान्यता के भने न्यायपालिकाले पनि धरौटीमा छोड्यो होइन। अब फेरि काठमाडौँले पनि त्यसैलाई गरेपछि अब यो पक्रेर पनि अर्थ रहन्छ र अब फेरि पक्रिने भने त 1-2 दिन हो, मुद्दा थुन्चेक बहस नहुन्जेल। जस्तो अब हिजो नछोडे प्रहरीको के परिवारको वकिलको जिम्मा नलाग्यो भए आज र भोलि त हो, पर्सि त फेरि थुन्चेक आदेश जे हुन्छ त्यही अनुसार गर्नु परिहाल्यो। त्यस कारण त्यो अनुसार लोयल भएको होला सरकारको भन्दा पनि प्रहरी आफैले अदालतको आदेशलाई हेर्दै अलिकति अब यो पक्रे पनि केही हुँदैन, अब 2 दिन हो भनेर सहुलियत दिया होला भन्ने चाहिँ लाग्छ है मलाई।
कतिपयले चाहिँ अब जुन हिसाबले हिउँदे अधिवेशन पनि सुरु हुँदैछ, सरकारका कतिपय गतिविधिमा पनि राजसभा मौन भयो जस्तो बस्ने र रविलाई पनि केही सहुलियत दिने यो किसिमको सौदाबाजी भइसक्यो र कुनै उपयुक्त समयमा सरकार फेरबदल हुन सक्ने पनि सम्भावना छ भन्ने पनि चर्चा सुरु भइसकेको छ। त्यस्तो सम्भावना देखिन्छ, लेनदेनको राजनीति त हुनसक्छ।
हेर्नुहोस्, अब यहाँ त के भने एउटा सिद्धान्त नैतिकताको भन्दा पनि लेनदेनको राजनीति छ, यो त विकृत छ। तर अब पछिल्लो समय जस्तो ठुला दुई दल मिलेर सरकार बनेको छ, यसमा विशेष गरी शेरबहादुर देउवा र केपी ओलीको मन मिलेसम्म, उहाँहरूको चित्त बुझेसम्म सरकार परिवर्तन हुँदैन, अरूले चाहेर हुँदैन। जस्तो त्यहाँ अब शेखर कोइरालाले चाहेर पनि हुँदैन, ओली बाहेक अरूले चाहेर पनि हुँदैन, पार्टीमा उहाँको बहुमत छ, पकड छ। अब अहिले रासपा र माओवादीले चाहेर सरकार परिवर्तन हुँदैन, त्यो त अस्तिदेखि नै उनीहरू अब भनौँ अझ विशेष गरी माओवादी त यो गठबन्धन भत्किन्छ भत्कियोस् भन्नेमै छ। त्यो उसको व्यवहार अगाडि दुईटालाई खेलाइ खेलाइ उसले खान्छु भनेर जुन सोचेको थियो त्यहाँ तुषारापात भएको छ। त्यो अहिले तत्काल सम्भव चाहिँ म देख्दिनँ। र अब अहिले सत्ता परिवर्तन हुने र यिनै रासोपासँग काङ्ग्रेस एमाले सौदाबाजी गरेर त्यत्तिको निच र घृणित राजनीति गरे होलान् भन्ने लाग्दैन। तथापि एउटा कुरो चाहिँ के भने राजनीतिमा जे पनि त्यो हुनसक्छ होइन, अब त्यसलाई हामीले हुँदैन भनेर ठोकुवा गर्नु परेन। तर अहिले त्यो स्थिति चाहिँ मैले चाहिँ देखिरहेको छैन बाहिर जति कुरा आए पनि
यो जुन हिसाबले सौदाबाजी हुन सक्ने या सरकार फेरबदलको पनि जुन चर्चा छ त्यो सम्भावना देखिँदैन।
म अहिले त्यो देख्दिनँ। र अर्को सौदाबाजी नि किन देख्दिनँ भने हेर्नुहोस्, अब न्यायपालिकामा प्रवेश गरे विषय अब राजनीतिक दलका नेतृत्वले भनेअनुसार कार्यपालिकामा केही प्रभाव पर्छ होइन, न्यायपालिकामा अब राजनीतिक नियुक्ति भएका न्यायाधीशबाट प्रभाव पर्छ कि भन्छन्, त्यो एकाध न्यायाधीश त्यस्ता होलान्, अब सबै हुँदैनन्। त्यसकारण अब पूर्ण रूपमा कार्यपालिकाको जस्तो कार्यपालिकाको पूर्ण प्रभाव न्यायपालिकामा छैन, त्यो कुरा हामीले मान्न नै हुन्न। र पावर अफ सेपरेसन, शक्ति पृथक्करण सिद्धान्त अनुसार तीन अङ्ग स्वतन्त्र छन्, उनीहरूले स्वतन्त्र त्यहाँ फैसला गर्छन्, आदेश गर्छन् होइन। नत्र त तपाईँको हेर्नुहोस्, सरकारले 90 दिन लाएर अनुसन्धान गरे, अब एमाले र काङ्ग्रेसका अहिले गृहमन्त्री रमेश लेखक उहाँहरूको इच्छा अनुसार मात्रै चल्थ्यो भने त कास्की प्रहरीले थुनामै पठाइदियो नि। थुनामा पठाएको भए त त्यो सामाजिक सञ्जालमा न्यायाधीशलाई इन्टु लाउने भए त कसैले केही गर्न सक्दैन थियो, त्यसले न्यायाधीशलाई फेरि फरक पर्दैन होइन, किनभने व्यक्तिगत रूपमा न्यायाधीश अब आदेश गर्न स्वतन्त्र छन्। अब त्यहाँ जसरी एउटा स्वाभाविक धरौटी भयो होइन, अब त्यसलाई चाहिँ अब स्वाभाविक रूपमा दुवै पक्षले लिएको छ, सरकार र रासोपाले होइन। अब यो फैसला कस्तो आउँछ त्यो पछिको कुरा भयो।
प्रचण्डले जुन हिसाबले यो सरकार आफै ढल्छ भनेर दिनकै अभिव्यक्ति दिँदै हिँडिरहेछन्, त्यस्तो सम्भावना देखिन्न फेरबदलको।
होइन, अहिले तत्काल त म त्यो सम्भावना देख्दिनँ। यो त कस्तो भने होइन त्यो
तर कङ्ग्रेसलाई प्रधानमन्त्री, देउवालाई प्रधानमन्त्री बन्न त सबै दलहरू, विपक्षी दलहरूको मोर्चाबन्दी भयो, उनीहरूले चाहिँ देउवालाई बन्नको लागि आग्रह गरिरहेछन् भन्ने कुरा पनि आइरहेछ।
होइन होइन त्यो त्यसरी त पहिला हेर्नुहोस्, यो ओलीसँग मिल्दा पनि आग्रह गरिराखेका हो होइन, ओलीसँग मिल्नु अगाडि पनि प्रचण्डहरूले त्यो आग्रह गरिराखेका हो नि होइन। प्रचण्ड आफै शेरबहादुर देउवालाई भेटेर प्रधानमन्त्री बन्नुहोस् भन्या हो। अब शेरबहादुर देउवामा अलिकति के छ भने पब्लिकले अब पुरानो नेताको हिसाबमा नरुचाएका अवस्था पनि छन्, तर पार्टीभित्र र एउटा राजनीतिक सर्कलमा उहाँको गुडविल छ होइन। त्यो हामीलाई उहाँको अरू कुरा जेसुकै होस्, किनभने एउटा अलिकति काङ्ग्रेस चाहिँ अलिकति नैतिक रूपमा उसले बेइमानी गर्दैन भन्ने एउटा भाष्य यो अहिले शेरबहादुर देउवाको पालामा स्थापित पनि भएको छ। किनभने अहिले हेर्नुहोस्,
देउवाले बोलेपछि पुरा गर्छन् भन्ने कुरा छ।
मलाई त त्यो एमालेका एकजना सांसदले भने म याद गर्छु, अब सरकार के होला कञ्चनजी भनेपछि मैले होइन यो त शेरबहादुर देउवाले बोलेपछि यो बन्छ या काङ्ग्रेस एमालेको भने, उहाँले के भन्नुभएको थियो भने बरु अरूले बोले भए हामीलाई शेरबहादुर देउवाले बोलेपछि काङ्ग्रेसकै नेता, बरु हाम्रै नेताले बोले भए भर लाग्दैन थियो, त्यो चाहिँ भर लाग्छ हामीलाई पनि भने अर्थ के भने शेरबहादुर देउवाको राजनीतिमा विश्वास छ। र अहिले यत्रो ठुलो पार्टी काङ्ग्रेस त्यसरी चाहिँ अब प्रचण्डले दिया लालीपपमा होइन जान्छ। र अब हेर्नुहोस् अहिले त ठुलो काङ्ग्रेसका गृहमन्त्री र गगन थापा र रासोपाको टकरावको स्थिति छ। र यो संसदीय समिति बन्दादेखि नै गगन थापा र काङ्ग्रेसको कारण यो संसदीय समिति बन्या हो होइन, न एमाले माओवादीको कारण हो। अनि यसले गर्दा रासोपा र काङ्ग्रेस अहिले त्यति चाँडै नजिक भएर त्यो होलान् भन्ने। र अर्को कुरा हेर्नुहोस्, काङ्ग्रेसलाई रासोपासँग सम्झौता गरेर सरकारमा टिक्नुपर्ने आउनुपर्ने अवस्था पनि अहिले छैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, तपाईँको मिडियालाई नि हार्दिक आभार।